सो सबैजनालाई फेरि पनि तिमुङ पोखरी यात्रामा स्वागत छ। पहिलाको एपिसोडमा मैले तपाईहरुलाई देखाएँ बेतेनीदेखि कालीखोला या आकाशीसम्मको मेरो एकल यात्रा। आजको एपिसोडमा तपाईहरुलाई देखाउनेछौँ कसरी हामीहरू यो यात्राकै सबैभन्दा ठुलो उकालो चाहिँ हामीहरूले कति समयमा पार गर्छौँ र कसरी पार गर्छौँ र थामडाँडामा भएको खड्कदाईको लालीगुराँस होमस्टेसम्म पुग्छौँ भनेर। सो सुरु गरौँ आजको एपिसोड 7। अब यो एकल यात्रा आकाशेबाट टुङ्गिँदैछ, जहाँ चाहिँ मैले 20-22 जनाको एउटा नयाँ ग्रुप भेटेको छु। मलाई सबैभन्दा चाख लागेको चाहिँ लिम्बुवानको एउटा अभियान बोकेर चाहिँ आउनुभएको ग्रुप रहेछ र उहाँहरू पनि तिम्बुङ पोखरी जाँदै हुनुहुँदो रहेछ। अबको यात्रामा मैले उहाँहरूलाई मेरो सहयात्री रोजेको छु भने मैले तिम्बुङ पोखरीको बारेमा जान्न पाउनेछु। तिम्बुङ पोखरी र लिम्बुवान दाजुभाइको चाहिँ सम्बन्ध र उहाँहरूको अभियानको बारेमा जान्न पाउनेछु र सो तपाईँहरूलाई पनि देखाउनेछु। अबको यात्रा नयाँ मित्र साथी बन्धु भएको छ।
ल है, बिस्तारै बिस्तारै।
अनि अघि चाहिँ साइड छोप्नको कि कसो?
हजुर,
अघि चाहिँ
अलिकति गुरु उठाएर हिँडेको। अब इनकेस अब हिँड्दाखेरि अब गुरु उठाइएन, शरीर बाँधिएन भने चाहिँ इनकेस अरूहरूले त्यो भेज भतेरहरू भन्ने सुन्नुभयो होला नि, त्यस्तो भेज हानेर चाहिँ अब केही गरिदिनु सक्छ वा अब बाटोमा अब बेहोस पारिदिन्छ, त्यस्तो त्यस्तो विभिन्न खालको चाहिँ उयोहरू हुन्छ क्या, नेगेटिभ इनर्जीहरू हुन्छ।
हजुर हजुर नेगेटिभ इनर्जी। अघिको चाहिँ जुन विधि चाहिँ छ नि, त्यो चाहिँ नेगेटिभ इनर्जीले चाहिँ नसमातोस् भनेर सिम्पल टर्ममा भन्दाखेरि त्यो है। अनि उहाँको विधिबाट चाहिँ त्यो गुरु बुझाएर गुरु बोलाएर होइन, अनि ल मलाई सेफ राखिदिनु, हाम्रो यात्रा राम्रो होस् भनेर, नेगेटिभ इनर्जीले नसमाओस् भनेर चाहिँ गर्नुभएको रहेछ। सो ल त्यो कुरा चाहिँ थाहा पाइयो होइन। चाहिँ यो डाँडाको टपमा जाने है, यो डाँडाको टपबाट कटेर जाने रहेछ। यसरी हेर्दाखेरि त कहाँ कहाँ देखिने कि, यहाँबाट हेर्दाखेरि केही छैन, यसरी हेर्दा जस 3-4 घन्टाको बाटो त्यसरी बुझौँ। सो हाम्रो यो टोली यता आउँदै हुनुहुन्छ, अर्को टोली उता भनौँ न रेडी हुँदै हुनुहुन्छ, साथीहरू बनिहाल्नु छ। ए सोलो आयो नि, काठमाडौँ पोखरा जहाँ आए पनि साथी चाहिँ बनिन्छ है। अब चाहिँ हामी खाना खाएर निस्किन लागेको। दाजु यहाँ फोनमा बोल्दै हुनुहुन्छ। यहाँको इन्फर्मेसन, हजुरको नम्बर, नाम
नमस्कार, म चाहिँ नन्दराम बानिया। यो मेरो घर चाहिँ सिदिङमा गाउँपालिका वडा नम्बर 1 कालीखोला ताप्लेजुङ हो। हाम्रो तिम्बुङ पोखरी यात्राको लागि चाहिँ स्पेसल्ली पैदल यात्रा सुरु गर्नको लागि चाहिँ यही कालीखोलाको आकाशे भन्ने ठाउँबाट हाम्रो यात्रा सुरु हुन्छ।
सुरु हुन्छ।
अहिले चाहिँ यहीँसम्म गाडीमा बाइकमा आएर हामी जान सक्छौँ।
हजुर
अब यहाँबाट हाम्रो ट्र्याक सुरु गरेर करिब करिब 2 दिनको यात्रा पछाडि तेस्रो दिन हामी तिम्बुङ पोखरीमा पुग्न सक्नेछौँ र त्यहाँको रमणीय वातावरणमा रम्न रमाउन सक्नेछौँ।
हजुर हजुर नम्बर
मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9862919859 र मेरो घरमा रहने नम्बर चाहिँ अर्को 9863677356 रहेको छ। उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ रञ्जना चापागाई।
ए ल हुन्छ ल है त।
हजुर, हस् त।
यहाँ आउँदाखेरि यहाँ बसेर उहाँहरूलाई कन्ट्याक्ट गरेर आउनु नि।
यहाँहरूलाई अर्को पनि म यही सूचना गर्न चाहन्छु, कसै साथीभाइहरू आउनुभयो भने यो नम्बरमा कन्ट्याक्ट गरेर पोर्टर गाइडको व्यवस्था पनि हामी गर्न सक्छौँ र रिजर्भ गाडीको आवश्यकता परे हामी उपलब्ध गराउन सक्छौँ।
हजुर ल हुन्छ, हस् हस्, बाई बाई।
हस्, शुभयात्रा।
ल ल राम्रोसँग फर्किनु होला के अरे है। ल हुन्छ हुन्छ, अब ठिकै छ। थामडाँडा फलैचा यता थामडाँडा, यो बोर्डै कहाँ गाडेको? थामडाँडा नि चाहिँ कता? अब जान लाग्यो थामडाँडा। ए अब जान लाग्यो थामडाँडा है, यहाँ बोर्ड ढलेछ, विचार गर्नु। हाम्रो टोली सब आफ्नै टोली भयो अब। ल है बिस्तारै बिस्तारै गयो गयो। ल दाजु स्वर्ग पुगेको फिल भएको छ दाजुहरूलाई। ल यता चाहिँ स्वर्ग, आम्मा भर्खरको भर्खर
दामी होइन?
त्यही त। सो गाइस थकै लाएर बसेको, तेरो नि नजाने भनेर।
लोत पऱ्यो लोत। अहिले यतापट्टि हाम्रो बहिनी हुनुहुन्छ काठमाडौँको है, ग्रुपमा आउनुभएको रहेछ, ग्रुप अगाडि जाँदैछ। हामी चाहिँ बिस्तारै बिस्तारै, अझ दुई तिनजना त तलै हुनुहुन्छ, आउन छैन। बिस्तारै जाने, बरु भुल्दै भुल्दै हेर्दै। बहिनी पनि मजाको हुनुहुँदो रहेछ पुरा। अब यो डाँडाहरू हेरेर पुरा होइन, त्यो इमेजिनेसनमै के के घोडाहरू हात्तीहरू देख्नुहुँदो रहेछ। मलाई नि अब सिकाउनुहुन्छ होइन। बहिनी कस्तो भइरहेछ?
राम्रो।
अनि थकाइ लाग्छ है?
हल्का थकाइ लागेको छ, बट भ्यू बबाल छ।
त्यही त। खास यो के को सिम्बल हो कि के हो यो चाहिँ?
साथमा
त्यस्तो त बुझ्दिनँ मलाई, नर्मल भाषामा भनिदिनु।
यो लिम्बूको पहिचान।
ए ल, मान्छे 54 केजीको भारी। गाइस, नन उकालो उक्लेको उक्लै, उकालो सिद्धिने नि नामो निशान छैन, पानीको पनि नामो निशान छैन। एउटा टोली तल विश्राम गर्दै हुनुहुन्छ, अर्को टोली त कहाँ पुग्न थाहै छैन। म चाहिँ बिचमा। है पानी पर्न लाग्यो मन्द मन्द, रेनकोट लगाइहाल्नु पऱ्यो।
माथि गौडुवा भन्ने ठाउँ लालीगुराँस होटेल भन्छ कि त्यहाँदेखि पनि अझै उँभो छ होला जस्तो।
ए अँ
उँभोको त्यहाँसम्म चाहिँ भनेको।
अँ त्यही।
त्यहाँसम्म उकालै छ नि हो, कति हो
हजुरको चाहिँ घर कहाँ नि?
मेरो त उति हो।
यता माथि कता पुगेर आउनु?
अघिको घर देखिनु
ए माथि कता पुग्नु हेर?
म यता पर छ, यो सिन्दाप भन्ने ठाउँमा गोठ छ मेरो।
ए हजुर।
गाई गोठ। अनि भेडाहरू गाई गोठ त्यतै बस्तु हेर्दै बसेको थियौँ। अनि यो बहिनीको स्कुल लाग्यो, अनि बहिनीलाई ल्याएको घर पुऱ्याउनु।
ए अझै अब 2 घन्टामा चाहिँ लालीगुराँस होटल पुगिन्छ अरे गाइस। है पानी परेर बल्ल शीतल भयो। आहा कस्तो हुँदैछ बहिनी? यत्र थकाइ लाग्छ नि होइन?
ठिक छ। अँ,
त्यही त, बहिनी र म चाहिँ लास्ट भयौँ।
अरूभन्दा नि पानी छैन होइन।
अँ बहिनीको टोली आधी टोली माथि, मेरो त सबै, म त हुन त हिजो बनाएको टोली माथि गइसक्नु होला। बिस्तारै बिस्तारै जाने अब। ल हामी चाहिँ अब पानी खान लाग्यो। अब डाँडा कटे पछाडि चाहिँ मेन उकालो सकिने, उकालो त उकालै होला अझै। अब चाहिँ ढडुवा हो कि के भने जस्तो लाग्थ्यो। हिँड्दा चाहिँ यात्रा रमाइलो चाहिँ भइरहेको छ है, किन भन्दाखेरि माथि र दाहरूले ओइ ओइ गर्नु है, यता तलबाट हामीले अरे वरिपरि नै छौँ भन्ने जस फिल भइरहेछ। ओ सँगै आउनुको बहिनी चाहिँ तल हुनुहुन्छ, सँगै आउनुको बहिनी चाहिँ तलै बस्नु आयो कि गाह्रो भयो जस्तो छ, बोलाम भनेको मलाई पनि थाहा रहन्छ। आउनु उकालो चाहिँ ध्वस्तै रहेछ कि गाइस, उकालो चाहिँ होइन अहिलेसम्म पनि उकालै सकेको छैन, अघिबाट हिँडेको हिँडेँ। माथि गएर लालीगुराँस होमस्टे भन्ने आउँछ अरे, त्यहाँबाट चाहिँ उकालो त उकालो तर तेर्सो तेर्सो रे, यो चाहिँ ठाडो ठाडै छ। मर तुल्ले हो कि के तुल्ले भन्छ नि गाइस, त्यस्तै भयो म त। उफ ए आमा, यो उकालो कति नसिद्धिएको, यो दुःख काहीँ खत्तम नै हो दाइ बे भने जस्तो। है आमा राम राम, पानी पानी परेर धन्न घाममा त म त सक्थेन होला। आहा बल्ल अलि उज्यालो आयो। तल हेर्दा त काली लाग्दो रहेछ कि गाइस त्यो खोला। आमा यहाँ हेर्नु न, यहाँ के साह्रो हो। ल छोड्दैन त है, दाइहरूले त्यो भन्नु थियो कि पोखराको भनेर नछोडेको होला अरे कि। गुराँसको बुटहरू पनि रहेछ कि यता वरिपरि, यिनीहरू देखेको यो गुराँसको डाँडाहरू हो। आमा उकालो चाहिँ अहिलेसम्म सिद्धिएको छैन भनेपछि गाइज अहिले म टाइम क्यालकुलेट गरेर कति लागेको छ भन्छु है म। माथि लालीगुराँस होमस्टेमा पुगेपछि आज मैले खाना खाने ठाउँ त्यही हो, त्यसपछि कहाँ पुगिन्छ थाहा छैन। अब त लगभग उकालो सकिएको जस्तो भनौँ न फिल भइरहेको छ। अब यो डाँडा कटे पछाडि त लगभग डाँडै सिद्धियो नि त। म एउटा बोर्ड टाँसेको त्यहाँ चाहिँ पुग्ने होला हौ। ल। आहा, बतास चल्यो, बतास। आहा, हुरी चल्यो, बतास चल्यो जस्तो है कृष्ण जगन्नाथ प्रभु। टी-सर्टलाई स्टिल मान्ने। तलबाट आएको यार गाइस, यो डाँडाको मुदिबाट आएको भन्ने विचार गर्नु। हावा चल्यो सिरिरी, यो हातै छिरिरी। तलबाट माथि चल्नु नि हावा। वाइल्ड फ्लावरहरू देख्दैछ है, एउटा पहेँलो है, ए होइन, मनसुनको एडभान्टेज उठाउँदैछु म। वाइल्ड फ्लावर सकेसम्म धेरै हेर्ने हो। तर होइन अनेस्टली कसैले सोध्छ भने होइन उकालो चाहिँ छ है गाइज, उकालो चाहिँ होइन अनेस्ट कुरा हो। तपाईँको 3 घन्टा त नन उकालै हिँड्नुपर्छ होला, अझ बढी पर्छ होला। यस्तो खाले उकालो छ, ठाडै नाक ठोकिने। मैले भ्लगमा पनि देखाइरहेको छु नि, त्यही हो ठ्याक्कै भिडियोमा अगाडि अगाडि देखाएको। आउनु आउनु दाजुबहिनीसँगै जाने भनेको। लट्ठी समातेर आउनु। दाजुबहिनीसँगै जाने भनेको बल्ल यहाँ आएर भेट्नु भयो। तल बहिनी धेरै बेर बस्नुभयो, बिस्तारै हिँडेको। भर्खर भर्खर रहेछ कि ट्रेकिङ स्टार्ट गर्नुभएको, त्यही भएर अलिक गाह्रो भयो। हाम्रो बहिनी काठमाडौँको बहिनी।
यो
उकालो चाहिँ ठाडै रहेछ, कस्तो लाग्यो उकालो?
उकालो त कुरा नगर्नु ल, पछाडि हेर्नु न कस्तो दामी।
यत्रो उकालो त अहिलेसम्म देख्न थिएन होला है।
अँ,
ओ त हेर्नु उता कस्तो दामी दामी डाँडा देखेछ पछाडि।
सानो।
बादल त तल देखिन थाल्यो। कसले हान्दैछ थोप्रा, कहाँ लाग्यो?
यहाँ हेर्नु न।
खोइ ए हो त नि,
ए हौ, देखाउनु न यहाँ क्यामेरामा।
यसलाई हेर्नु त जुगाले यत्रो खाएर रहेछ है।
बिचरा।
चरा फुलिन्जेल खाएर रहेछ, जुगाले त्यो टन भएर छोडिदिएको है।
यहाँ हेर्नु।
ल हिँड हिँड काले हिँड हिँड्न हिँड त, तैँले लैजा हामीलाई।
यहाँ हेर्नु। यहाँ
हेर्न त्यो अनुहारमा खाएको रहेछ कि है, त्यही भएर यो अनुहारबाट झरेको। यही कहाँ सक्छु र म भाग्न।
आइज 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 आइज। अब मैले बोलाउँदा मात्रै आउँछ त सर। यो
थाकेँ खान्छु म, थाकेँ। के छ भोटे? ए लालीगुराँस होमस्टे भनेको त यहाँ पो रहेछ। लालीगुराँस होटल। ल फाइनल्ली लालीगुराँस होमस्टे सिदिङमा कालीखोला थामडाँडा ताप्लेजुङ आयो। हाम्रो टोलीहरू चाहिँ यहीँ हुनुहुन्छ, खाजा खाएर चाहिँ उभिँदै हुनुहुन्छ।
9-10 जना नै हो।
छुर्पी
यो के को छुर्पी हो? यो याकको हो?
आम्मामा यहाँको छुर्पी। आजको एपिसोडमा हामीहरूले हेऱ्यौँ यो यात्राकै सबैभन्दा ठुलो उकालो कालीखोलादेखि थामडाँडासम्मको या खड्कदाईको लालीगुराँस होमस्टेसम्मको उकालो यात्रा, जुन चाहिँ हामीहरूलाई करिब करिब 3 घन्टा लागेको थियो उक्लिन। सायद यो उकालो यो यात्राकै सबैभन्दा गाह्रो उकालो हुनेछ भन्ने मैले सोचेको छु, किन भन्दाखेरि यो उकालोमा काहीँ पनि सम्मो भन्ने कुरा देख्न पनि पाइएन र उकालो पनि ठाडै उकालो थियो। र आशा गरौँ अबको यात्रा अलि सहज हुनेछ भनेर। र अर्को यात्रामा चाहिँ हामीहरू आजको हाम्रो वासस्थान नुनथलीसम्मको यात्रा तय गर्नेछौँ र अर्को एपिसोडमा फेरि हाम्रो भेट हुने नै छ। त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। See you on the next episode. Bye bye.